धन्यवाद त्रिलोचन सर। विजय एफएम 101.6 र विजय खबर पत्रिकाको सञ्चालक संस्था विजय सामुदायिक सूचना तथा संचार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित पठन संस्कृति अभियानको यो दोस्रो श्रृङ्खलामा उपस्थित हुनुभएका समादरणीय सम्पूर्णमा हार्दिक नमन टक्राउँदछु। म रञ्जना लामिछाने। यसभन्दा अगाडि वैशाख 15 गते नै हामीले पठन संस्कृति अभियानको पहिलो श्रृङ्खलामा सहभागिता जनाइसकेका थियौँ र त्यो पठन श्रृङ्खला संस्कृति अभियानको पहिलो श्रृङ्खलामा 20 वटा पुस्तक 20 जनाका लागि हस्तान्तरण गरिएको थियो र आजको श्रृङ्खलामा हामीले त्यो पुस्तकबाट पढेका कुराहरूलाई प्रस्तुत गर्नुपर्ने थियो र सोही अनुसार मेरो भागमा पाइला पाइलामा पाइला टेकेर कवि सरस्वती तिमिल्सिनाज्यूको कविता संग्रह हात परेको थियो। यो कविता संग्रह हात पर्दा बित्तिकै म यहाँ घरबाट कार्यक्रम सकेर घरमा जाँदा बित्तिकैबाट म पढ्न सुरु गरेँ, किनकि यो पुस्तक यही हलमा विमोचन भएको थियो, तर यो 3:30 3 बजेतिरको कार्यक्रम भएको भएर म आउन पाएको थिइनँ। म यही पारिपट्टि स्कुलमा पढाइरहेको थिएँ, तर मलाई एकदमै आउन मन लागिरहेको थियो। त्यो बेलादेखि मलाई पुस्तक पढ्छु है भन्ने लागेको थियो। तुलनात्मक रूपमा यो शीर्षकले मलाई केही आकर्षित गरेको हुनाले पनि मलाई पढ्ने रहर जागिरहेको थियो। यो पुस्तक सरस्वती तिमिल्सिनाको पहिलो कविता संग्रह हो। मैले यहीँ कृतिभित्रबाट पढेर उहाँलाई चिनेको हो, म व्यक्तिगत रूपमा उहाँलाई चिन्दिनथेँ र त्यही पहिलो श्रृङ्खलामा यही कार्यक्रममा उहाँको मन्तव्यपछि मात्रै मैले उहाँलाई व्यक्तिगत रूपमा एकतर्फी रूपमा चिनेको पनि हो। र त्यसपछि उहाँका फुटकर कविताहरू चाहिँ आइरहेको रहेछ, तर पुस्तकाकारको रूपमा आएको चाहिँ यो उहाँको पहिलो कृति हो। यस कृतिभित्र जम्मा 59वटा कविताहरू छन् र 59वटा कवितामध्ये पनि पछिल्ला 5वटा कविताहरूलाई उहाँले चाहिँ कविता श्रृङ्खला भनेर छुट्टै परिच्छेदमा राख्नु भएको छ। यो कविता पढ्दै गर्दाखेरि मैले सरस्वती तिमिल्सिनालाई यसरी चिने, उहाँ एउटा सङ्घर्षशील, त्यसै गरी स्वतन्त्रता प्रेमी, विद्रोही र सशक्त एकदमै नारीवादी चाहिँ उहाँ स्रष्टा हुनुहुन्छ भन्ने कुरा यहाँ एकदमै पोखिएको छ। यहाँका लगभग धेरै जसो कवितामा पितृसत्ताको यति धेरै विरोध छ, यति धेरै विरोध छ र समसत्ता अझ त्यसमा पनि नारी सत्ताको एकदमै धेरै वकालत छ र त्यो पक्ष मलाई एकदमै मन परेको कुरा पनि हो, किनभने त्यो कुरालाई उहाँले सप्रमाण प्रस्तुत गर्नुभएको छ। आदिम कालदेखि लिएर अहिलेसम्म ती हिंसाका श्रृङ्खलाहरू स्वरूप परिवर्तन भएका होलान् तर अन्त्य भएका छैनन् भन्ने कुरालाई उहाँले एकदमै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। अर्को कुरा, यो चाहिँ उहाँको आधा चाहिँ व्यक्तिगत आन्तरिक जीवन भोगाई र आधा चाहिँ सामाजिक जीवन भोगाईसँगको अनुभूति हो भन्ने मलाई लाग्छ। होला अब पाठक यही समाजमा बस्ने भइसकेपछि सर्जक र पाठकले एउटै तरिकाले बुझ्न पनि सक्नुहुन्छ अथवा फरक तरिकाले पनि बुझ्न सक्नुहुन्छ, तर उहाँले आफ्ना व्यक्तिगत कुराहरू हुन् भनेर मैले बुझ्दै गर्दाखेरि पनि फेरि समाजमा ल्याएर त्यो कुरालाई जोड्दै गर्दाखेरि समाजसँग ठ्याक्कै मिलिराखेको छ। यसको मतलब किनकि उहाँ पनि यही समाजमा हुनुहुन्छ र समाजले दिएका हरेक पीडा र यातनालाई उहाँले पनि प्रत्यक्ष रूपमा भोगिरहनु भएको छ। र मैले अघि नै भने उहाँलाई म व्यक्तिगत रूपमा चिन्दिनथेँ। जब हाम्रो आदरणीय गुरु विनोदी गुरुको प्रकाशकीय पढेँ, त्यसपछि उहाँको थोरै व्यक्तिगत जीवनका बारेमा पनि मैले थाहा पाएँ। यस कृतिभित्र उहाँले आफै आफ्नो जीवनमा घटेको घटना, जुन एउटा कालो बादल मडारिएर आएको त्यो कालो चाहिँ जुन समय छ र एउटा एकल जीवन बिताउँदाखेरिको जुन अनुभव र अनुभूति छ, त्यसलाई पनि एकदमै मनै एकदमै भारी हुने गरी म कति बेला आँसु झऱ्यो मलाई त्यो पत्तै भएन। मैले एक दुईवटा कविता यस्तो पढेँ त्यहाँनिर होइन, एकदमै चाहिँ मर्मस्पर्शी छन्। सायद त्यो महिलाले मात्रै बुझ्नुहुन्छ त्यो भाव जस्तो मलाई लाग्छ। त्यो कविता पढ्दै गर्दाखेरि म एकचोटि विवाहित भएर फेरि एकल भएकोलाई आफूलाई त्यहाँनिर राखेर बल्ल त्यो कविता बुझिरहेको थिएँ। त्यो भएको भएर यहाँ उहाँका निजी चाहिँ केही भोगाईहरू छन् जसले उहाँ जस्तै वर्गहरूलाई पनि त्यहाँनिर समाविष्ट गरिरहेका छन्। र अर्को कुरा यहाँ मैले देखेका केही कुराहरूलाई मैले यहाँ टिपोट पनि गरेको छु। एउटा एकल नारीलाई एउटा दुधे बालक च्यापेर समाजमा जिउनु पर्दाको पीडा, त्यो अभाव, त्यो सङ्घर्षलाई उहाँले कति राम्रोसँग व्यक्त गर्नुभएको छ। लिटो र माटोको स्वादमा फरक पाउँदैन उसले, लिटो र माटोको स्वादमा फरक पाउँदैन उसले, उसलाई आज पनि थाहा छ माटोको स्वाद, किनकि भोक लाग्दा उसले लिटो भन्दा ज्यादा माटो खाएको छ। यसले त्यो अभाव, त्यो संघर्ष र त्यो पीडालाई एकसाथ बोकेको छ। र सँगै सधैँ अँध्यारो त हुँदैन नि त, रातपछि फेरि बिहान पनि आउँछ। त्यो बिहान आएको छ उहाँको जिन्दगीमा र उहाँले त्यो बिहानलाई, त्यो खुसीलाई, संघर्ष पछिको सफलतालाई यसरी व्यक्त गर्नुभएको छ। आज पनि त्यो रक्तपिण्ड मैसँग छ, फरक यति हो आज छोरा ककपिटकमा बसेर जहाज उडाउँदैछ र म यात्रु भएर उडिरहेकी छु। यदि त्यो रक्तपिण्डलाई लिटो र माटो खुवाएर नहुर्काएको भए सायद आज जहाजमा आफ्नै छोराले भरेको उडानको यात्री बनेर त्यो विगत र वर्तमानलाई यसरी उहाँले व्यक्त गर्ने अवस्था आउने थिएन। यसैले यहाँ मिठो सन्देश पनि छ, हामी जीवनमा संघर्ष गर्न डराउनु हुँदैन, किनकि संघर्ष पछिको सफलताले नै वास्तविक खुसी दिन्छ। त्यसैले संघर्ष गरौँ, संघर्षबाट भाग्ने होइन, डटेर त्यसलाई सामना गरौँ। उहाँ स्वतन्त्रता चाहनुहुन्छ, कुनै पनि सामाजिक बन्धन, अझ त्यो पनि अझ नारी नै हो भनेर गरिने बन्धन उहाँलाई पटक्कै मन पर्दैन। उहाँ यसरी त्यो स्वतन्त्रता र विद्रोहलाई एकैचोटि प्रस्तुत गर्नुहुन्छ। म आगो पिएर आगै उकल्ने सामर्थ्य राख्छु। कति तागतिलो छ हेर्नुहोस् त। म आगो पिएर आगै उकल्ने सामर्थ्य राख्छु, तिमीले चाहेको जस्तो कठपुतली बन्न सक्दिन। यो हिम्मत अहिलेको समयमा हरेक नारीमा हुन जरुरी छ। अब पनि हामी कठपुतली बन्यौँ भने हाम्रो अस्तित्व खोज्न अब हिँड्नुपर्ने अवस्था आइसकेको छ। र त्यो समयमा एउटा एकल नारीलाई गरेको सामाजिक दुर्व्यवहार अथवा घर परिवार नै टाढिएको अलग्गिएको कुरालाई उहाँले सकारात्मक रूपमा व्यङ्ग्य गरिरहनु भएको छ। मलाई घरबाट निकालेका होइन रहेछन् मेरा आफन्तहरूले, निकाल्न त निकाले अथवा निकालेनन्, तर होइन रहेछन्। उहाँले त्यसलाई सकारात्मक रूपमा प्रस्तुत गरिरहनु भएको छ। मलाई घरबाट निकालेका होइन रहेछन् मेरा आफ्नाहरूले, मेरो जिन्दगी स्वतन्त्र बाँच्न छोडिदिएका रहेछन्। यसको मतलब हामी हरेक कुरामा खोट निकाल्नु भन्दा, कमजोरी निकाल्नु भन्दा, त्यसलाई नकारात्मक दृष्टिकोणले हेर्नुभन्दा हरेक कुरालाई के सोचौँ त, सकारात्मक सोचौँ। जीवन आफै के हुन्छ त, सरल हुन्छ। अघि नै पनि मैले भनेको थिएँ, यो पुस्तकमा धेरै चाहिँ नारी विद्रोहको कुरा छ, त्यो समयमा र यो समयमा पनि, र त्यो समयलाई साक्षी राखेर उहाँले यसरी प्रस्तुत गर्नुभएको छ। म सीता बनेर अग्नि परीक्षा दिइरहन सक्दिन, म सीता बनेर अग्नि परीक्षा दिइरहन सक्दिन। म हिजो द्रौपदीको नाममा लुटिए, सीताको नाममा घर निकाला भए, आज पनि उही छ घटनाक्रम, केवल पात्र फरक छ, मात्र बहाना फरक छ। अब हामी कति सीता भइराखेका छौँ अथवा हामी कति द्रौपदी भइराखेका छौँ अथवा हामी स्वतन्त्र म हुँ भनेर बाँच्न पाइरहेका छौँ, त्यो हामी आफैले म म गरौँ। समग्रमा कृति अत्यन्तै राम्रो लाग्यो, विविध विषयवस्तु यसले समेटेको छ। पानी खाउँ है। आज थोरै मलाई समस्या पनि छ, त्यसैले बोल्न गाह्रो पनि भइराखेको छ। म ढिलो पनि आएको थिएँ, नजाउँ कि जस्तो लागेको थियो, फेरि आएँ। समग्रमा यो कविता संग्रहले हाम्रो समाजका व्यथिति, विसङ्गति, कुसंस्कार, कुरीति र राष्ट्रले देख्न नसकेको कुराहरूलाई पनि उदाङ्ग पारेर देखाइदिएको छ। वास्तवमा यो कृति एउटा सुन्दर गुलाबको फूल बनेको छ, तर यति हुँदाहुँदै पनि काँडा भएको कुरालाई फेरि नकार्न नसकिने रहेछ। मेरो बानी के छ भने केही कृति देखेँ भने म पहिला चाहिँ जान्छु कहाँ भन्दा, अब सामान्य पुस्तक भयो भने विषय सूची हुन्छ, कविता कृति भएको हुनाले कविता क्रम हुन्छ। कविता क्रमले के के शीर्षकका कविताहरू छन्, कुन कुन पृष्ठमा छन् भन्ने खालको सूचना दिन्छ। र मेरो नजरले जुन शीर्षकलाई एकदम आइक्याची भन्छौँ नि हामी, ट्याक्क नजर जुन अड्किन्छ त्यहीबाट मैले सुरु गर्छु।
तर यो कविता कृतिमा चाहिँ कविता क्रम रहेन रहेछ। मलाई अलिकति कविता कहाँबाट सुरु गरौँ भन्ने लाग्यो है। एउटा यो कुरा मैले भेटेँ। अनि अर्को कुरा पाइला पाइलामा पाइला टेकेर भनिएको छ। शीर्ष, जस्तै हामी फिल्म आउँदाखेरि पनि टाइटल सङ भनेर सुनिरहेको हुन्छौँ नि त होइन, यसमा पनि एउटा शीर्षक कविता हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। यो पाइला पाइलामा पाइला टेकेर भनिएको छ, तर कृतिभित्र चाहिँ यो किसिमको भाव आउने अथवा शीर्षक कविता चाहिँ नहुनुले कतै शीर्षक सार्थकतामाथि पनि प्रश्न चिन्ह खडा गर्ने हो कि भन्ने खालको पनि यहाँनिर देख्न सकिन्छ। त्यो कुरामा पनि सायद ध्यान जानुपर्छ भन्ने लाग्छ। र म भाषाकै शिक्षक त्यो भएर मलाई चाहिँ भाषिक त्रुटि देख्दा बित्तिकै एकदम मिठो भोजन गरिरहेको बेलामा दाँतमा चाहिँ ढुङ्गा लागेको जस्तै हुने है, त्यो चाहिँ एकदमै धेरै छ। अलिकति हतार नै भएको हो कि कृति प्रकाशनमा, कि त्यसलाई चाहिँ अलिकति पाण्डुलिपिलाई एक दुई पटक हेर्नुपर्ने थियो कि जस्तो लाग्छ। त्यसका उदाहरणहरू यहाँ थुप्रै मैले टिपेको छु र यो पुस्तकमा मैले अन्डरलाइन नै गरेको छु, यो हजुरले लिन पनि सक्नुहुन्छ। यति भन्दा भन्दै पनि कृति राम्रो छ, यहाँको पहिलो प्रयास हो, त्यसका लागि धेरै धेरै बधाई छ र आगामी दिनमा अझै यहाँको कलम नेपाली साहित्यमा चलिरहोस्। धन्यवाद।